प्रकाश भुजेल झाँक्री भनेको एकदम पैसा भएको, करोडौँ गाडी चढ्ने भनेको त अरबपति हो। प्रकाश भुजेल रोएको भिडियोले मन छोयो, तर त्योभन्दा मन मलाई होइन त्यो 28 वर्ष युवाको ज्यान जाँदा झन् बढी मन छोयो के।
अँ,
प्रकाश झाँक्रीको के होला होइन के, त्यो बच्चाहरूको के होला। प्रकाश झाँक्री त अब प्रहरीको हिरासतमा पुगिसकेको छ होइन, अब उसले पाउने सजाय पाउँछ।
उम्,
बिहानैदेखि जाँडा खाएर चलाइरहन्थ्यो, बाइक चलायो भने जाँडै खाएर हो, गाडी चलायो भने के अरे जाँडै खाएर हो।
उम्,
लाइसेन्स नभएको चलाएर रहेछ भने झन् त्यो ठुलो गल्ती हुन्छ। त्यो महिलाको पेटमा 5 महिनाको बच्चा पनि थियो भने जो मृत्यु भयो, उहाँको श्रीमती पनि पेटमा 5 महिनाको बच्चा थियो अरे र उहाँहरू 2 जनाको मृत्यु भयो, 3 जनाको हत्या भयो। प्रकाश भुजेल किन भयो भन्ने छ नि, त्यो चाहिँ हाम्रो नेपालमा के छ भने कुनै पनि ठाउँमा एक्सिडेन्ट पऱ्यो भने जसले गाडी चलाइरहेको हुन्छ नि त्यसलाई ठोकिहाल्छ नि। प्रकाश झाँक्रीसँग पैसा त टनाटनै छ होइन, उहाँले पीडितहरूलाई सहयोग त गरि नै हाल्नुहुन्छ होला। जस्तै नियमअनुसार सवारी दुर्घटना हुँदाखेरि खै कति कति दिने नियम छ नि त, त्योभन्दा बढी प्रकाश भुजेलले दियो भने उसलाई पनि धर्मै हुन्छ।
उम्,
किनभने प्रकाश भुजेल पैसा नभए मान्छे त होइन नि त होइन, ल्यान्ड क्रुजर प्राडो चढ्ने मान्छे हो
हो।
होइन।
दुर्गा प्रसाईले चढ्नुहुन्छ त्यो गाडी त्यस्तै।
भने मतलब त्यो त करोडौँको गाडी हो होइन,
अँ, करिब 3 करोड जति पर्दो रहेछ नेपालमा।
अझ बढी पर्ला।
उम्,
अनि त्यो प्रकाश भुजेल झाँक्री भनेको एकदम पैसा भएको, करोडौँको गाडी चढ्ने भनेको त अरबपति हो होइन।
उम्,
उहाँले पीडितलाई चाहिँ होइन एकदमै भविष्यलाई राम्रो हुने तरिकाले के सजाय भोग्ने ठाउँ त छँदैछ होइन,
तर पैसाले मान्छेको जीवन आउँछ र त्यहाँ?
आउँदैन, जे हुनु भइसक्यो, तर बचेका मान्छेहरूको त उद्धार हुनु पऱ्यो नि त होइन। प्रकाश भुजेल अब मानिलियो जेल जाला होइन, जेल गयो, त्यो बिचरा 2 जना बच्चा चाहिँ के गर्नु त अब होइन, उनीहरूको पनि भविष्यको कुरा छ नि त।
लिनुहुन्छ?
मैले पनि हिजो बेलुका थाहा पाएँ यो घटना होइन, खोइ को को साथीहरूले मलाई फोन गरेर होइन यस्तो यस्तो घटना घट्यो अरे नि भनेर भन्यो। पहिला त मैले पत्याइनँ, किनभने आजकल यो अलि फेक न्युजहरू यस्तो अलि हावादारी गफहरू एकदम आइरहेको हुन्छ नि त। उसँग झगडा पऱ्यो, उसले ठोक्यो, उसँग हाना हानियो भन्ने त्यस्तो न्युज आइरहेको हुन्छ। मैले त त्यही भन्ठाने पहिला होइन, तर पछि एकजना मेरो मित्र हुनुहुन्छ दिपक भुजेल होइन, उसको फेसबुक लाइभमा हाम्रो प्रकाश भुजेल लाइभ आइरहेको रहेछ क्या।
ए अँ।
अनि त्यो हेरेपछि मैले होइन ए यो त साँच्चीकै रहेछ भन्ने भयो होइन। त्यसपछि अरू साथीभाइहरूलाई सोद्धाखेरि होइन के अरे यसरी एक्सिडेन्ट भयो, प्रकाश भुजेल हाम्रो झाँक्री, भाइरल झाँक्री भनौँ न होइन, भाइरल झाँक्रीको गाडीसँग बाइक ठोकेर यसरी घटना भयो भनेपछि होइन ओहो ला यस्तो भएछ भन्ने पऱ्यो होइन। र पछि अब त्यसमा सामाजिक सञ्जालमा अनेकौँ कुरा आए होइन, कोहीले के भने कोहीले के भने, तर म चाहिँ के भन्छु भने एउटा अब यो एउटा दुःखद घटना हो होइन, हुन नहुने चिज भयो, अब एउटा दुःखद घटना नै भन्छु होइन, अब के भन्नु यस्तै हो।
कतिले अब तपाईँले भने जस्तै कतिले नेगेटिभ कमेन्ट गरिरहनु भएको छ, कतिले पोजिटिभ कमेन्ट गरिरहनु भएको छ, बी स्ट्रङ भन्ने कमेन्टहरू पनि आइरहेछ होइन।
मैले
त नेगेटिभ र पोजिटिभ कमेन्टलाई चाहिँ तपाईँले कसरी ब्रिफिङ गर्नुहुन्छ र कसरी हेर्नुहुन्छ?
अब यो एक्सिडेन्ट, यो दुर्घटना भनेको होइन यो भवितव्य रूपमा हुने चिज हो होइन। कसैले पनि जानाजान म एक्सिडेन्ट गर्छु, म गाडी ल्याएर ठोक्छु, म यो गर्छु भन्ने त कसैले पनि सोध्दैन होला, जुनसुकै ड्राइभर होस् अथवा होइन जोसुकै होस्। अब यसलाई पनि म एक्सिडेन्टकै रूपमा लिन्छु होइन। यसमा अब प्रकाश झाँक्री जिन्दाबाद, प्रकाश झाँक्री भगवान् हो भन्ने कमेन्ट पनि देखिरहेको छु होइन। यतातिर फेरि अरू अनेकौँ नेगेटिभ कमेन्टहरू पनि देखिरहेको छु होइन। अब यस्तो माहौलमा होइन मलाई चाहिँ के लाग्छ भने होइन, कसैको घरमा कसैको ज्यान गइरहेछ होइन, अब अर्को जो युवाको ज्यान गयो 28 वर्षीय भन्ने मैले सुनिरहेको थिएँ होइन, उहाँको श्रीमती पनि होइन हस्पिटलमा छ भन्ने मैले सुनिरहेको छु। अझ मैले त होइन यो इन्टरभ्यू हुनुभन्दा अगाडि एउटा हाम्रो सागर थापा भन्ने एकजना हुनुहुन्छ नि अभियन्ता, यो हाम्रो हिन्दू महासङ्घ कता कता नि हुनुहुन्छ क्यारे, उहाँको एउटा भिडियो भर्खर मैले हेरिरहेको थिएँ। त्यहाँ त होइन त उहाँको त्यो हिजो बाइक जसले राइड गरिरहनु भएको थियो उहाँको श्रीमतीको नि मृत्यु भयो भने उहाँले यो अपुष्ट समाचार नै आइरहेछ र त्यो महिलाको पेटमा 5 महिनाको बच्चा पनि थियो भन्ने पनि आइरहेछ होइन।
एउटा अपुष्ट समाचार पनि भर्खरै आएको छ। अँ,
अब यो हो कि होइन मलाई थाहा छैन, यो हो भने त झन् अर्को दुःखद कुरा हुन आयो, किनभने होइन एकजना युवाको त ज्यान गइसकेको छ होइन, उहाँको श्रीमतीको हस्पिटलमा उपचार भइरहेको भन्ने अहिलेसम्म मलाई त्यो भइरहेको थियो, तर अपुष्ट समाचार फेरि यो फेरि न्युज पनि होइन क्या, सागर थापाजीको बोलेर भिडियो आइरहेछ, त्यो हिसाबले होइन त्यो भयो भने त अझ अर्को दुःखद घटना हुन्छ क्या, एकदमै दुःखद घटना भइरहेछ होइन।
उम्,
यसमा यो तछाड मछाड गरेर कमेन्टमा तछाड मछाड नगरौँ होइन, नेगेटिभ पोजिटिभमा नजाउँ।
जस्तो अहिले पीडित परिवारले पनि दाइ प्रहरी चौकी पनि घेराउ गर्ने होइन, त्यस्तो काम पनि गरिरहेछ र पीडित परिवारले के भनिरहेछ भने अत्यन्तै लापरवाही तरिकाले प्रकाश भुजेलले चाहिँ गाडी चलाउँथे यस अगाडि पनि होइन, 120-30 को स्पिडमा उनी चाहिँ आफ्ना आश्रममा जान्थे भनेर पनि भनिरहेछन् क्या। हिजो स्थानीयले पनि त्यो फिल्ड रिपोर्टमा जाँदाखेरि त्यो पनि भन्नुभएको छ।
अब त्यसमा चाहिँ के हुन्छ भने अब मलाई जहाँसम्म लाग्छ प्रकाश भुजेल झाँक्रीको गाडी चाहिँ ल्यान्ड क्रुजर प्राडो जस्तो लाग्छ मलाई।
हजुर हो,
त्यसको स्पिड अटोमेटिकली अलिकति अलिकति थिच्दा पनि एकदमै स्पिड हुन्छ नि त्यो चाहिँ। तर त्यतिको स्पिड चल्ने गाडी नेपालमा चलाउने बाटो छ कि छैन भन्ने कुरो नि छ। जस्तै होइन, अब मेरो गाडीको कुरा गरौँ, मेरो गाडी जुन स्पिडमा कुद्छ, मेरो गाडी र त्यो प्राडोको स्पिड एउटा हुँदै हुँदैन होइन। अब त्यो स्पिड कति थियो त्यो मलाई थाहा छैन। अनि एउटा मलाई कन्फ्युजन चाहिँ के छ भने होइन, त्यो हिजो दुर्घटना भएको गाडी प्रकाश भुजेलले चलाएको थियो कि प्रकाश भुजेलको ड्राइभरले, यसो समाचार आयो प्रकाश भुजेलले चलाएको थियो।
प्रकाश भुजेलले नै चलाउनु भएको थियो। हजुर
र मैले केही न्युजमा के सुनिरहेको थिएँ भने होइन, प्रकाश भुजेलको लाइसेन्स छैन भन्ने कुरा आइरहेको थियो।
छैन रे, त्यसमा प्रहरीले अनुसन्धान गरिरहेछ अहिले।
अहिले तिमीले पनि त्यही भनिरहेको थियो होइन।
हो।
अब यहाँ एकदमै यो दोधारे कुराहरू आइरहेछ क्या न्युजमा। म त्यही भएर होइन न्युजको कुरालाई म झट्टै विश्वास गरिहाल्न पनि सक्दिनँ, किनभने होइन मैले भनिहालेँ यो इन्टरभ्यू गर्नुभन्दा अगाडि लगभग जस्ट 5 मिनट अगाडि मैले होइन सागर थापाको भिडियो हेरिरहेको थिएँ र उहाँको स्ट्याटस फोटोसहित मैले हेरिरहेको थिएँ। त्यो जो युवा उहाँको जो हिजो मृत्यु भयो, उहाँको श्रीमती पनि पेटमा 5 महिनाको बच्चा थियो अरे र उहाँहरू 2 जनाको मृत्यु भयो, 3 जनाको हत्या भयो भनेर प्रकाश भुजेलले यस्तो यस्तो गर्यो भनेर हाम्रो सागर थापाजीले एउटा स्ट्याटस पनि हाल्नु भएको छ र एउटा भिडियो पनि हाल्नु भएको छ होइन। अब कुन चाहिँ सत्य हो कुन चाहिँ असत्य हो, किनभने नेपालमा के छ भने हालसालै हाम्रो ऋषि धमलाको प्रोग्राममा प्राइम टिभीमा ठुलै टेलिभिजनमा होइन एकजना व्यक्ति आएर निर्मला पन्तको हत्यारा र बलात्कारी 3 जना मैले चिनेको छु, म प्रत्यक्षदर्शी हुँ भनेर पनि आयो होइन। मान्छे त्यहाँ कन्फ्युजन भयो, भोलिपल्ट सुन्छौँ त्यो मान्छेलाई लगेर थुन्यो अरे ऋषि, त्यही त अनुसन्धान थुन्या हिरासतमा
अनुसन्धान फेरि
सुनिस्।
लगेपछि त्यही त हो नि। अनि ऋषि धमलाले पनि बोलाइयो, सफाइ लियो भन्ने कुरा आइरहेछ। भनेपछि होइन यहाँ कसको विश्वास गर्ने कसको विश्वास नगर्ने के। जस्तै अब एकजना मृत्यु भए त हिजै खबर आइहाल्यो, अब उहाँको श्रीमती र 5 महिना जुन पेटमा भएको बच्चाको पनि मृत्यु भनेर अहिले समाचार आइरहेको छ, त्यो हो भने झन् ठुलो दुःखद कुरा भयो होइन। यसमा कन्फ्युजन भयो। र अब ड्राइभर को थियो, हिजोको कैयौँ न्युजमा प्रकाश भुजेलको ड्राइभरले चलाइरहेको थियो भन्ने पनि आइरहेछ। र अब प्रहरीले, अब हामी त प्रहरीले भने मान्ने हो, प्रहरीको भनाइअनुसार प्रकाश भुजेलले ड्राइभिङ गरिरहेछ होइन। त्यो पछि अब उसको लाइसेन्स छैन भन्ने कुरा नै आइसक्यो। लाइसेन्स छैन भने त यो केस त अर्को ठुलो हुन्छ फेरि। एउटा दुर्घटना र दुर्घटनालाई दुर्घटनाको रूपमा लिइन्छ, यदि लाइसेन्स छैन भने चाहिँ होइन अलिकति यो केस अझ अर्कै रूप लिन पनि सक्छ। किनभने मेरा केही साथीहरू होइन यस्तै लाइसेन्स नभएर दुर्घटना हुँदाखेरि होइन जेलको बास परे, कति दुई चारजना अहिले पनि जेलमा भएको म आफूलाई थाहा छ क्या। एक दुईजना तिमीले पनि चिन्छौ, नाम नलिऊ होइन। त्यही त
जस्तो यस्तो चर्चित व्यक्ति अलिकता संयमित भएर गाडी चलाएको भए हुन्थ्यो भनेर धेरैले भन्छन् कि दाइ, तपाईँलाई के लाग्छ?
होइन, एउटा घटना घटिसकेपछि एउटा अनेक थरीको कुरा निस्किन्छ होइन। अब यदि घटना नघटे भए होइन जेसुकै होस् के मतलब हुँदैन नि त। घटना घटेपछि होइन कोहीले भन्ला फलानाले बाटो काट्दियो, कोहीले भन्ला बाइक स्वाट्ट आइदियो, अथवा कोहीले के भन्ला त्यो होइन, अब आफ्नो तर्क हुन्छ क्या। यहाँ नेपालमा चाहिँ के छ भने
होइन, प्रकाश भुजेलजी त पुरै रोइराख्नु भएको थियो, त्यो भिडियो पनि हेर्नुभयो होला तपाईँले हिजो।
मैले हेरेँ, मैले
तपाईँको मन छोएन दाइ अलिकता?
प्रकाश भुजेल रोको भिडियोले मन छोयो, तर त्योभन्दा मन मलाई होइन त्यो 28 वर्ष युवाको ज्यान जाँदा झन् बढी मन छोयो क्या। झन् अहिले यो नयाँ कुरा आइरहेको छैन, उहाँको श्रीमतीको पनि मृत्यु भयो, 5 वर्ष 5 महिनाको बच्चा पेटमा थियो, उहाँको पनि मृत्यु भयो भने समाचार यो साँचो हो भने त झन् त्यो अझ दुःखी कुरा हो नि त होइन। त्यही भएर अब यो स्पिड थियो, यो के अरे सन्तुलित थिएन, ऊ थिएन भन्नुभन्दा नि होइन त्यहाँ सिसी क्यामेरा फुटेजहरू पनि हेर्ला प्रहरीले होइन, प्रहरीले अनुसन्धान गरिहाल्छ होइन।
हजुर।
हामीले त एउटा अब मृतकको आत्माको चिर शान्तिको कामना गर्नु बाहेक हामीले गर्नु सक्ने के नै छ र होइन। गल्ती कसको हो प्रहरीले छुट्याउँछ होइन। अब के हो त्यसमा कानुनी प्रोसेस त भइहाल्छ होइन।
होइन, प्रकाश भुजेलले त हिजो प्रहरीले नर्मल्ली बयान लिँदाखेरि उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि, म जाँदै थिएँ 81 आयो, के भयो के भयो मलाई थाहा नै भएन भनेर उहाँले भन्नुभएको छ।
एक्सिडेन्टमा त्यही हुन्छ, मेरो पनि एक दुईचोटि पहिला भएको छ होइन, म एक्सिडेन्ट परेको छु, म परेको छु।
तपाईँ पनि पर्नु भएको छ जय सर यस अगाडि?
एक्सिडेन्ट पर्दाखेरि अकस्मातै हुन्छ, प्रकाश भुजेलले भनेको कुरो सत्य हो त्यो, किन थाहा हुँदैन, थाहा भयो भने त एक्सिडेन्टै हुँदैन नि, त्यो झट्ट आइदिन्छ क्या।
ए थाहा नै हुँदैन, अनकन्सियस हुन्छ होइन मान्छे।
म एकचोटि गाडीमा नि परेको छु, म एकचोटि बाइकमा त म धेरैचोटि परेको छु। मसँग हाम्रो अहिलेको चर्चित नृत्य निर्देशक तथा निर्देशक हुनुहुन्छ नि रामजी लामिछाने, रामजी लामिछाने म दुईचोटि परेको छु। म ड्राइभ गरिरहेको थिएँ होइन, एकचोटि स्वयम्भूभन्दा मुनि सीतापाला र स्वयम्भूको बिचमा, अनि एकचोटि भद्रकाली मन्दिर छ नि, भद्रकाली मन्दिरमा दसैँको बेलामा फुलपातीको दिनमा मलाई दिनसम्म याद छ, गइरहेको थिएँ, म आफै ड्राइभ गरिरहेको थिएँ, रामजीसँगै थियो रामजी लामिछाने होइन। अकस्मात मेरो एक्सिडेन्ट भयो क्या, कहाँ के आयो म आफूलाई थाहा छैन क्या, थाहा भयो भए त एक्सिडेन्टै हुँदैन होइन। अनि त्यो कारणले गर्दाखेरि होइन उसले भनेको कुरो नि त्यो केही भएरै त्यो एक्सिडेन्ट भयो होइन। अब एउटा मुख्य कुरो चाहिँ
दाइ एक्सिडेन्ट हेर्दाखेरि त एकदम डेन्जर तरिकाले भएको छ, त्यो गाडी पनि हेर्नु त कहाँ भित्र गएको छ होइन, त्यो मोटरसाइकल पनि यस्तरी त्यो धकेलेर आइरहेको थियो, त्यो त हेर्नुभयो होला तपाईँले।
त्यो अनकन्ट्रोलै भएको त, किनभने त्यो अलिकति मैले सिसी फुटेज हेरेको थिएँ, कस्तो घिसारेर आएको छ नि होइन,
हो, प्रकाशजी पनि पुरै दौडिराख्नु भएको थियो।
त्यो पनि हेरेँ मैले। त यो चिजमा चाहिँ के भन्छु होइन, यसमा नि धेरै कमेन्टहरू मैले आइरहेको देखाएको छु होइन। प्रकाश भुजेल किन भाग्यो भन्ने छ नि, त्यो चाहिँ हाम्रो नेपालमा के छ भने कुनै पनि ठाउँमा एक्सिडेन्ट पऱ्यो भने जसले गाडी चलाइरहेको हुन्छ नि त्यसलाई ठोकिहाल्छन् कि फेरि, त्यो चलिआएको चलन हो नि त प्रायः ठाउँमा, त्यो कारणले नै भागेको हुनसक्छ। जस्तै कुनै हस्पिटलमा कुनै बिरामी मऱ्यो भने डक्टर कुटिहालिन्छ, त्यो पनि चलन छ यहाँ होइन। त्यो कारणले गर्दाखेरि अलिकति त्यति उग्र पनि हुनुहुन्न होइन।
होइन, यसमै मैले जोडेँ, त्यो जुन एक्सिडेन्ट भयो त्यसपछि दौडेर जुन प्रकाश भुजेल आउँदै हुनुहुन्थ्यो त्यतिखेरको त्यो भिडियोहरू हेर्ने हो भने धेरै दर्शकले के कमेन्ट गर्यो भन्दाखेरि प्रकाश भुजेल त्यसरी दौडिनु भन्दा जुन त्यो एक्सिडेन्ट भएको थियो त्यो दुईजनाहरूलाई चाहिँ बरु एम्बुलेन्सको व्यवस्था गर्नु पर्दैन त्यो भनिराख्नु भएको छ क्या।
सही कुरा,
के हो यो?
सही कुरो हो। भागेर त्यो लाइभ आउनुभन्दा बिरामीलाई त्यो अब काला छ भने कसैले बचाउन पनि सक्दैन पहिलो कुरो होइन, तर एउटा प्रयास त गर्नु पऱ्यो नि त होइन। जस्तै मैले पनि भनेको, म धेरैचोटि एक्सिडेन्ट परेको छु होइन, त्यो पर्दाखेरि होइन म चाहिँ देखेर भागिदिन्थेँ।
जस्तो त्यो दुईजना एक्सिडेन्ट भएको मान्छेलाई चाहिँ स्कुलको गाडीमा हालेर हस्पिटल लिएको छ, हेर्नु त, यो त दर्दनाक हो नि त दाइ।
ठिक छ, त्यो स्कुलको बसलाई पनि धेरै धेरै धन्यवाद होइन, किनभने मैले कति एकचोटि म खै कताबाट चितवन कि पोखराबाट म सुटिङबाट फर्किँदै थिएँ, बाटोमा बाइकमा एक्सिडेन्ट भएर केटा र केटी होइन पुरा छटपटिरहेको थियो होइन। अनि हामी त्यहाँ रोकाएर त्यो बिरामीलाई लान खोज्यो नि, एक्सिडेन्ट भएपछि रगतै रगत हुन्छ, कति गाडीहरूले होइन लाने मान्दैन रहेछ क्या,
त्यस्तो अवस्थामा पनि कसैले सहयोग गर्न नमान्ने।
कति ठाउँ त्यसो देखाएको छु कि मैले। तर त्यो स्कुल बसलाई म एकदम धन्यवाद दिन चाहन्छु। र प्रकाश झाँक्री भागेको कुरामा होइन, त्यस्तोमा अझ प्रकाश झाँक्री त एउटा सार्वजनिक मान्छे पनि हो, उसलाई सबले चिन्छ पनि।
उहाँलाई डर पनि हुन्छ होइन त, त्यहाँ त पब्लिकले हातपात गर्ने सम्भावना पनि हुन्छ नि
ऊ भाग्दा पनि त्यो मलाई जहाँसम्म लाग्छ त्यो अलिकति दिउँसोको घटना भएर अलिकति मध्याह्न भयो होइन, त्यो बेला अलिकति मान्छे पनि कम भएर होला, नत्र भने प्रकाश झाँक्रीलाई त प्रायःले चिन्छ क्या।
एक
त्यो भाग्दै गर्दाखेरि देखायो होइन झन् त्यहाँ उसको प्राण जान सक्थ्यो फेरि, त्यो छ नि त फेरि।
त्यसरी पनि हेर्नुपर्छ है त।
अथवा कुनै बजार अथवा त्यहाँ मान्छे चहल पहल हुने ठाउँ हो भने त ठोक्दैन थिए, एक्सिडेन्ट भइरहेछ अनि हिँड्दैछ ऊ हुँदैन, त्यो गर्नु गल्ती हो त।
जस्तो अहिले अब अहिले दुःखद घडीमा छन् होइन, पीडित परिवार पनि दुःखद घडीमा हुनुहुन्छ। यद्यपि प्रकाश भुजेललाई आज मात्रै 5 दिनको म्याद थपिएको छ। भर्खरै हामी पनि जिल्ला अदालतबाट रिपोर्टिङ गरेर यहाँ आउँदैछौँ होइन।
के केस चाहिँ केमा थपेर रहेछ त्यो के पत्ता लाग्यो?
केसको बारेमा त अध्ययन होला होइन, प्रहरीले अनुसन्धान गर्दैछ कसरी सवारी दुर्घटना।
जस्तो सवारी दुर्घटनामा हो कि ए 5 दिनको म्याद थप्यो।
हजुर, भर्खरैको यो समाचार हो। अब चाहिँ के होला त दाइ यो केस? अब प्रकाश भुजेललाई त निकै गाह्रो पर्छ भनेर पनि भनिरहेछन्।
अब यत्रो घटना घटेपछि होइन प्रकाश भुजेललाई त गाह्रो छँदैछ होइन, हामीले प्रकाश भुजेललाई मात्र नसोचौँ क्या, यता जुन मृतकको परिवारलाई कति गाह्रो भइरह होला, उसको घर परिवारलाई के भइरह होला, घरमा सानो बच्चाहरू पनि छ भन्ने सुनेको थिएँ मैले, के थाहा छ?
हो,
दुईवटा बच्चा।
दुईवटा बच्चा छ, अब के होला
उहाँ फेरि श्रीमानजी चाहिँ कागेश्वरी मनोहराको माओवादीको सचिव हुनुहुँदो रहेछ।
त्यो पनि मैले थाहा पाइसकेँ।
हो।
माओवादीको सचिव होस् अथवा प्रकाश भुजेल झाँक्री होस् त्यो हामीलाई मतलब भएन क्या। अब त्यो बच्चाहरूको के हुन्छ क्या, प्रकाश झाँक्रीको के होला होइन क्या, त्यो बच्चाहरूको के होला। प्रकाश झाँक्री त अब प्रहरीको हिरासतमा पुगिसकेको छ होइन, अब उसले पाउने सजाय पाउँछ, उसले दिनुपर्ने क्षतिपूर्ति उसले दिनुपर्ने हुन्छ। अब त्यो बिचरा बच्चाहरू जुन अहिले अपुष्ट समाचार आइरहेको छ नि, उसको आमा पनि मृत्यु भयो भने जुन समाचार आएको छ नि त्यो झुटो होस् क्या, म भगवान्सँग यही प्रार्थना गर्छु। बुवा त गयो गयो होइन, कम्तीमा आमा चाहिँ होइन हस्पिटलमा उसको उपचारपछि होइन ऊ शीघ्रभन्दा शीघ्र स्वास्थ्य लाभ होस् भन्ने चाहना राख्छु। तर होइन यो अहिले यो यो नेपालको यो अपुष्ट समाचारले होइन दिमाग खलबलाउँछ क्या। यो इन्टरभ्यूमा बोल्न पनि होइन म आफै अहिले अमकिरहेको छु क्या, के चाहिँ भइरहेछ भनेर क्या।
भावुक पनि देखिरहेको छु तपाईँको त्यो अनुहार हेर्दा पनि होइन, हिजोको घटनाले सबै नेपालीहरूलाई त्यो दर्दनाक घटना हो नि त दाइ।
दर्दनाक एउटा कुरो होइन, यो हाम्रो यो जुन रोडको स्थिति हुन्छ नि, रोडको स्थिति पनि होइन एकदमै भयावहै छ क्या। मेरो विदेशबाट साथीहरू आउँदाखेरि होइन मलाई के भन्छ थाहा छ, तिमीहरू नेपालमा गाडी कसरी चलाउँछस् भन्छ क्या।
ए
काठमाडौँमै होस् अथवा बाहिरको बाटोमा होस् होइन, नेपाली ड्राइभरहरूलाई त सल्युट गर्छु भन्छ क्या मान्छेहरूले, विदेशका मान्छेहरूले के घुम्न आउँछ नि नेपालमा।
हो,
यहाँ नियम नीति नियम के
ट्राफिक रुलहरूको प्रयोग नै छैन।
छैन। यहाँ जुन यो रेड सिग्नल, यो ग्रिन लाइट रेड लाइटहरू राखेको हुन्छ नि, त्यो त नभए ठाउँमा त नभए ठिक छ, भएको ठाउँ पनि कहीँ बलाइ देखाएको छु प्रायः ठाउँमा बल्दैन क्या।
बानेश्वरमै छैन दाइ, संसद भवन अगाडिको चोक बानेश्वरमा पनि छैन।
म घर त्यहाँ छैन। जस्तै म एकचोटि कलङ्कीमा झुकेको थिएँ क्या, कलङ्कीमा कहिले पनि रेड लाइट हुँदैन थियो क्या, रेड लाइट ग्रिन लाइट कहिले पनि हुँदैन थियो। म घर जाँदा त कलङ्कीमा जानु पऱ्यो, जहिले पनि अब यसो हेर्ने ट्राफिकले बोलाएको छ भने जाने अथवा खाली छ भने जाने, हाम्रो बानी त्यो थियो नि त। केही समय अगाडिदेखि त्यहाँ लाइट बल्न थालेछ। म यहाँ बानेश्वरबाट घर जाँदै थिएँ, कलङ्कीमा पहिला जस्तो होला भने राति लगभग लगभग 8:30 बजीतिर के, अलि बाटो होलै हुन्छ नि त, अनि यसो भएर बाटो खुल्लै थियो, म स्वाट्ट गएँ। त्यही दिनदेखि अथवा त्यही क्षणदेखि होइन त्यो रेड लाइट त्यो दिनदेखि बल्न थालेको रहेछ क्या। मैले यादै गरिनँ क्या, मलाई झ्याप्प ट्राफिकले रोक्यो, कारबाही गरिहाल्यो। कहिलेकाहीँ बल्ने बत्तीमा हामीले कहिलेकाहीँ गल्ती गर्दा पनि हामीले कारबाही पाउँछौँ भने यो
जस्तो लाइनिङ पनि भइदिएको भए यो दुर्घटना नहुने पनि थियो दाइ।
त्यसमा नै आउँदैछु म, त्यही त भन्दैछु। यो त म सहरको कुरा गरिरहेको छु अझ म, काठमाडौँ नेपालको राजधानी, त्यहाँ लाइटको यहाँ सिस्टम छैन। यो लाइट हाल्ने जिम्मेवारी कसको हो? तिनीहरूलाई पनि कारबाही गरौँ कि पहिलो कुरो।
हो।
अनि त्यो बाटो बाटोमा त डिभाइडरहरू राख्छ नि, त्यो डिभाइडरले गर्दा कति मान्छेको ज्यान गएको छ तिमीहरूलाई थाहा छ? केही वर्ष अगाडि तिहारको बेलामा होइन, यहाँ मैतीदेवीमा, अब त्यो गइसकेको घटनाको नामको मान्छेहरूको नाम नलिउँ होइन, एकजना चर्चित निर्देशक उहाँले एउटा बाइक चलाइरहनु भएको थियो, अनि पछाडि त्यही निर्देशकको लेखक क्या, लेखक उहाँ कलाकार पनि हुनुहुन्थ्यो। तिहारको बेला थियो, देउसीको दिन थियो, मैतीदेवीमा त्यो बेला विराज भट्ट मैतीदेवीमा बस्थ्यो होइन, त्यहाँ हामी सबैजना देउसी खेल्न गयौँ, त्यहाँ अलिअलि सानोतिनो के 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 घाँसाघुसो लफडा पऱ्यो, अनि त्यसपछि अन्त जाने भनेर हामी सबैजना निस्क्यौँ। अनि मैतीदेवीमा जुन अब मैतीदेवीबाट जुन हामी पुरानो मानिसहरू माथि उकालो लाग्छौँ नि, अनि त्यहाँबाट यता हामी गौशाला जानेपट्टि होइन, सुदर्शन के अरे त्यो सुइँ त गइहाल्यो बाइक होइन, त्यो डिभाइडर हुन्छ नि बिचमा, त्यो सिमेन्टवाला डिभाइडर क्या, त्यो लट्ठावाला होइन कि सिमेन्ट के के त्यहाँ एक्सिडेन्ट भएर त्यो लेखकको स्पोट डेथ भएको क्या होइन। हाम्रो यति सानो बाटोमा यो डिभाइडर पनि कुन नियमले राख्ने कुन कारणले राख्ने त्यो मलाई थाहा छैन, कानुन मलाई त्यति राम्रो बुझाएको छैन। यसमा पनि हामीले ध्यान दिनु जरुरी छ। र रह्यो कुरा होइन अब चालकहरूको, यी काठमाडौँकै कुराहरू होइन, बसहरूको पनि माइक्रोहरूको पनि तछाड मछाड क्या, को पहिला पुग्ने, बाइकहरूको त्यस्तै। मलाई अझ सबैभन्दा डर लाग्ने के थाहा छ, फेरि रिसाउँछ यहाँ कमेन्टमा गाली खानुपर्छ होइन, सबैलाई भन्दिनँ, प्रायः जसो होइन केटीले चलाएको स्कुटर जस्तो डर लाग्छ क्या मलाई, कहाँबाट स्वाट स्वाट आइदिन्छ होइन। अनि फेरि एउटा नेपाल अर्को नराम्रो नियम के छ भने होइन, मैले मेरो गाडीमा आएर कुनै बाइक आएर ठोक्यो भने होइन मैले क्षतिपूर्ति तिर्नुपर्छ फेरि, हो कि होइन मलाई थाहा छैन फेरि के हो यो, मैले तिरेको छु क्या यो कुरो।
हो।
मलाई एकचोटि यहाँ त्रिपुरेश्वरमा जुन त्यो टर्निङ छ नि, लगभग 2-4 वर्ष अगाडि होइन, उताबाट आएर मेरै गाडीमा बाइक आएर हानिदियो होइन, मेरो गाडीको सबै डेन्ट पेन्टिङ म आफैले गर्नु पऱ्यो। त्यो बाइक जस्तै बाई रोडतिर भयो, कुनै नियमै छैन क्या, ए मन लाग्दियो त पाराले स्पिड कुदाएको छ, ऊ गरेको छ। अझ यो कोटेश्वरदेखि त्यो जुन भक्तपुरसम्मको त्यो ठुलो जब बाटो बनायो नि, धेरै एक्सिडेन्ट भएको थियो नि, जब यो स्पिड कन्ट्रोलको नियम ल्यायो नि धेरै कम भएको छ नि अहिले।
अहिले त कम छ।
यस्तो चिज हुनुपर्छ क्या। जस्तै यो कोटेश्वरदेखि उता मात्र होइन कि कोटेश्वरबाट कलङ्की जाने यतै सातो बाटोबाट जान्छ नि, त्यहाँनिर स्पिड कन्ट्रोलको लागि विभिन्न ठाउँमा क्यामेराहरू राखेको रहेछ क्या।
हो।
त्यसको लागि ट्राफिकहरूलाई धेरै धेरै धन्यवाद। यदि नियम लगायो भने मान्ने रहेछ नि त, तर यहाँ नियमै लाउन दिँदैनन्। जस्तै ट्राफिकहरूको एउटा कस्तो राम्रो नियम छ, मापसे, जब मापसेमा स्ट्रिक्टली कारवाही हुन थाल्यो नि, मन्त्री नै परे पनि थुन्नी, मन्त्रीकै छोरा परे पनि थुन्नी, पैसावाला परे नि थुन्नी, जोसुकै आर्मी पुलिस जोसुकै मापसे गरेर आयो भने त्यसलाई थुन्नी, पावर लाउन नपाउने भन्ने एउटा नियम निकाल्यो नि त। ठ्याक्क सबले जाँड खाएर चलाउन छोड्यो नि त। मैले छोड्या हो। मै पहिला बिहानैदेखि जाँडा खाएर चलाइरहन्थेँ, बाइक चलायो भने जाँडै खाएर हो, गाडी चलायो भने के अरे जाँडै खाएर हो। तर जब त्यो नियम आयो त्यही पनि मानिनँ, के नै होला र भनेर होइन, मेरो लाइसेन्स पनि धेरैचोटि पल परेको छ क्या। अनि 5 चोटि कि 6 चोटिभन्दा बढी परेपछि होइन फेरि लाइसेन्स रिन्यू गर्नुपर्छ अरे, के अरे ट्रायल पनि फेरि गर्नुपर्छ, लिखित पनि फेरि गर्नुपर्छ, पहिलाकै झन्झट हुन्छ भनेपछि त्यहाँदेखि मैले छोडिदिएँ। 3 वर्ष भयो जाँडा नै छोडिदिएँ, मेरो स्वास्थ्यलाई पनि फाइदा भयो नि त। यदि नियम लगायो भने होइन ट्राफिक प्रहरीहरूलाई म त्यतिकै सल्युट गर्ने होइन क्या। त्यही भएर जुनसुकै सरकार आए पनि, जुनसुकै नेता मन्त्रीहरूलाई भेट हुँदा पनि होइन, प्रधानमन्त्रीलाई भेट हुँदा पनि, राष्ट्रपतिलाई भेट हुँदा पनि म जहिले पनि एउटै म माग राख्छु क्या, नेपाल प्रहरी र ट्राफिक प्रहरीको तलब बढाइदिनु सरकार भन्छु कि म। त्यही भएर सरकारी कर्मचारीहरूमा ट्राफिक प्रहरी र नेपाल प्रहरीलाई चाहिँ एकदमै गाह्रो छ क्या। 24 घन्टामा 18 घन्टा 20 घन्टा खट्नुपर्छ, न दिन न रात, न पानी न धुवाँ न धुलो न घाम होइन, खट्नुपर्छ। उनीहरूलाई तलब बढाउनुपर्छ भन्छु कि। त्यही भएर नियम लगायो भने त हुन्छ नि त। जस्तै यही घटनामा नि, प्रकाश भुजेलको घटनामा नि, जस्तै तिमीहरूले सोध्यौ अनकन्ट्रोल स्पिड थियो अरे होइन, बाइकको पनि अनकन्ट्रोलै स्पिड थियो होला, त्यो बाटो पनि ठुलै छ, त्यहाँ पनि होइन अलिकति रुल अलिकति कडा तालले लाग्ने तालले अथवा सिसी क्यामेरा त्यहाँ थिएन कि अथवा स्पिड चेकिङहरूको थिएन कि होइन, त्यो चिज भइदिए यो घटना घट्दैन थियो नि त।
स्पिड चेकिङ।
त्यो घरमा त्यो दुईवटा बच्चा अहिले बाबुआमाको यत्रो घटना हुँदाखेरि होइन घरमा रोएर बिचली हुनु पर्दैन थियो होला नि त। त्यही भएर होइन कानुन बनाउनेले पनि स्ट्रिक्ट रूपमा कानुन बनाउनु पर्यो र हामी जनताले पनि मान्नु पर्यो के। हामी त कसैले कसैलाई मान्दैनौँ।
प्रकाश भुजेलले लापरवाह चाहिँ गरेकै हुन है, किनकि यो एक्सिडेन्टले त देखाउँछ नि त त्यो।
अब स्पिड एउटा कुरो, उसले स्पिड उसको म्याक्सिमम् स्पिड थियो भने र त्यो पहिलो कुरो त्यो गल्ती भइहाल्यो। र यदि लाइसेन्स छैन भने जुन न्युजमा आइरहेको छ नि, लाइसेन्स नभएको चलाएर रहेछ भने झन् त्यो ठुलो गल्ती हुन्छ फेरि। त्यो यो चिज चाहिँ याद गर्नुपर्छ, किनभने नियम एकदम कडा बनाउनु पऱ्यो क्या।
हो हो।
मैले उदाहरण दिइहालेँ, मापसे सबले मान्छ नि त, अरू ठाउँमा मान्दैन। यहाँ त अहिले मन्त्रीलाई टेर्दैन, प्रधानमन्त्रीलाई टेर्दैन, राष्ट्रपतिलाई टेर्दैन यो देशमा होइन। तर सबै चिजमा टेर्नुपर्छ भन्ने पनि छैन, नराम्रो चिजको विरोध गर्नै पर्छ, तर हावामा विरोध गर्ने मान्छेहरू पनि छन् क्या। त्यो भने मतलब यो कानुन एकदम सठिक रूपमा प्रयोग नभएको। म एकचोटि के धेरैचोटि म सिक्किममा सुटिङ गर्न गएको छु क्या, भारतको सिक्किम, जहाँ अधिकांश नेपालीहरूकै बस्ती छ नि। म एकचोटि छक्क परेँ, लभ इन सिक्किम भन्ने फिल्म थियो होइन, जुन हाम्रो हेलिकप्टरबाट हाम फालेको सिन एकदम भाइरल थियो नि हाम्रो रुस्मा राईजीको, त्यही फिल्महरू लभ इन सिक्किम। त्यो सुटिङमा जाँदा म त छक्क परेँ क्या। सिक्किमको ग्याङटोकमा सुटिङ थियो, ग्याङटोकको मेन बजारमा होइन। हामी सबै, म, विक्रान्त बस्नेत, नागेन्द्र रिजाल, रुस्मा राई, खै को को हुनुहुन्थ्यो त्यहाँ कलाकारहरू होइन, सोभित बस्नेत, हामी सबै त्यहाँ थियौँ होइन। मान्छे त्यहाँ नेपाली फिल्मको सुटिङ भनेर टनाटन क्या त्यहाँ हजारौँ मान्छे, ग्याङटोकको बजार पुरै। अनि हाम्रो त्यहाँ सल्लाह सोभित दाइ हामी होइन, ओहो यत्रो मान्छे छ होइन, सुटिङ कसरी गर्ने अब यहाँ त सम्भवै छैन, लोकेसन चेन्ज गर्नु पऱ्यो भन्ने कुरा भयो क्या। रुस्मा राई सिक्किमकै, अनि अरू अरू एक दुईजना नायिकाहरू पनि त्यहाँ सिक्किमकै हुनुहुन्थ्यो क्या। ए दाइ यहाँ के अरे होइन सुटिङ सुरु भएपछि यहाँ केही फरक पर्दैन, तपाईँ जहाँ एङ्गल लाउनुहोस् त्यहाँ मान्छे हट्छ अरे क्या। यो त सम्भव छैन, यो त कसरी हटाउन सकिन्छ भन्ने भएको थियो होइन। सुटिङ सुरु गर्नु न भन्ने कुरा भयो क्या। सोभित दाइले एङ्गल लगायो, सायद मेरै सिन थियो क्यारे। अनि जति मान्छे छ नि, एकजना प्रहरीको हवलदार, उहाँ लौरो ट्याङ ट्याङ त्यो बाटोमा क्या।